सरकारले नर्सहरूको माग सम्बोधन गर्ने भन्दै गत शनिबार गरेको सहमतिपछि पनि नर्सहरूको विरोध प्रदर्शन जारी छ। नर्सहरूले नेपाल नर्सिङ संघ र सरकारले गरेको सहमतिमा असन्तुष्टि जनाएका छन्। तर मन्त्रालयले माग सम्बोधन गर्ने जिम्मा अब कार्यदलको भएको भन्दै संयमता अपनाउन आग्रह गरेको छ।
गत शनिबार नेपाल नर्सिङ संघ र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबीच सहमति भयो। सहमति अनुसार ठूला सरकारी अस्पताल र निजी मेडिकल कलेजले पाँचौं तह सरह तलब दिने, अन्य निजी तथा सामुदायिक अस्पतालले पाँचौं तहको 80% सेवा सुविधा उपलब्ध गराउने र दीर्घकालीन समाधानका लागि कार्यदल गठन गर्ने सहमति भएको थियो। तर नर्सिङ संघर्ष समितिले उक्त सहमतिको विरोध गर्दै आन्दोलनलाई निरन्तरता दिने घोषणा गर्यो। पोखराको मणिपाल शिक्षण अस्पतालमा असोज 12 गते सुरु भएको नर्सहरूको आन्दोलनको कार्तिक 2 गतेदेखि नेपाल नर्सिङ संघले नेतृत्व लिएको थियो। तर नर्सिङ संघर्ष समितिले शनिबार अधुरो मात्रै माग सम्बोधन गरेको भन्दै आइतबारदेखि नर्सिङ संघको कार्यालय घेराउ गर्दै विरोध जनाउँदै आएको छ। संघर्ष समितिले सरकारले आन्दोलन कमजोर पार्न रणनीति अपनाएको आरोप लगाउँदै माग पूरा नभएसम्म आन्दोलन नरोकिने अडान लिएको छ।
लगभग 40,000को हाराहारीमा क्यालकुलेसन गरेको थिएँ। उहाँले बेसिकमा दिन मान्नु भयो। मैले बेसिक बनाउनुहोस्, त्यसलाई न्यूनतम बनाउनुहोस् र यसमा चाहिँ कुनै पनि भत्ता अलाउन्सेसहरू, नाइट अलाउन्स, ओटी, ओभर टाइम, जोखिम भत्ता, हाजर भत्ताहरू र कुनै पनि महँगी भत्ता जोडिने छैन भनेर लेख्नुहोस् भन्दा त्यति लेख्न मान्दै मान्नु भएन र उहाँहरूले अडान लिनुभयो। भनेपछि मैले यहाँ षड्यन्त्र एकदमै प्रष्ट देखेँ। मैले निस्केँ। आन्दोलन अब जारी हुन्छ, नर्सहरू लिनुहोस्, यसको जवाफदेहिता नर्सिङ सङ्घले लिन्छ।
सरकारसँग भएको सहमति कार्यान्वयन नगरेको भन्दै नेपाल नर्सिङ संघले पनि मन्त्रालयलाई औपचारिक पत्र पठाएको छ। पत्रमा सरकारले नर्सहरूको तलब वृद्धिमा भ्रम सृजना गरेको आरोप लगाइएको छ। संघले नर्सहरूको पेसागत सम्मान, तलब र सेवा सुविधा सुधारका माग पटक पटक राख्दै आएका भए पनि सहमति कार्यान्वयनमा ढिलाइ भएकाले आन्दोलनरत नर्सहरू असन्तुष्ट रहेको बताएको छ। सहमति अनुसार स्वास्थ्य मन्त्रालयले अतिरिक्त सचिव प्राध्यापक डाक्टर श्रीकृष्ण श्रेष्ठको संयोजकत्वमा 14 सदस्यीय कार्यदल गठन गरेको थियो। मन्त्रालयका अनुसार उक्त कार्यदललाई प्रतिवेदन तयार गर्न मङ्सिर 15 गतेसम्मको समय थप गरिएको छ। कार्यदलले अस्पतालको वर्गीकरण गरेर नर्सहरूको सेवा सुविधा निर्धारण गर्ने पूरा हुन बाँकी मागहरू पनि अब उक्त कार्यदलले नै सम्बोधन गर्ने मन्त्रालयले जनाएको छ। प्रतिवेदन बुझाएपछि कार्यान्वयन सुरु हुने बताउँदै त्यतिजेलका लागि संयमता अपनाउन नर्सहरूलाई मन्त्रालयले अनुरोध गरेको छ।
ती सबै चिजहरूलाई कार्यदलमा राखेर कार्यदलले चाहिँ उहाँहरूलाई चाहिँ त्यही अनुसार सम्बोधन गर्दै रिपोर्ट बनाउँदैछ। त्यो रिपोर्ट आइसकेपछि समस्त स्वास्थ्य सेवाको चाहिँ त्यो रिपोर्ट बन्नेछ र त्यसकारण सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई त्यो रिपोर्टसम्मलाई पर्खिदिनलाई म हार्दिक अनुरोध गर्दछु।
आन्दोलनरत नर्सहरूले आफ्नो पेसागत हैसियत र योगदान अनुसार उचित पारिश्रमिक र सम्मान पाउनुपर्ने अडान दोहोर्याएका छन्। मन्त्रालयले कार्यदलको प्रतिवेदनको पर्खाइमा संयमता अपनाउन आग्रह गरेको छ भने नर्सहरू सहमतिलाई तत्काल कार्यान्वयनको माग र आफूहरूको पूरा माग सम्बोधन गर्न माग गर्दै सडक र संघ कार्यालय दुवै स्तरमा दबाब बढाइरहेका छन्। क्यामेरामा जीवन सुवेदीका साथ रिचा दाहाल, काठमाडौँ।